सबैजनालाई नमस्कार। आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने अपेक्षा लिएको छु। धेरै मेरा दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ, विदेशमा काम गरिराख्नु भएको हुन्छ, उहाँहरूले मलाई म्यासेज गरिराख्नु भएको हुन्छ, फोन गरिराख्नु भएको हुन्छ, सर म अथवा भाइ म यहाँ, दाइ म यहाँ चाहिँ विदेशमा छु, म नेपालमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोल्न चाहन्छु, म अनलाइनबाट खाता खोल्न मिल्छ कि मिल्दैन, अथवा मेरो खाता खोलिदिनुहोस् न, पछि म आएर त्यो भेरिफिकेसन गर्छु भनेर भनिराख्नु भएको हुन्छ। त्यसरी खाता खोल्न मिल्दैन, तर तपाईँले चाहनुभयो भने अनलाइनबाट खाता खोल्न चाहिँ मिल्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइटमा गएर तपाईँले त्यहाँबाट एउटा अनलाइन एप्लिकेसन अथवा अनलाइन अकाउन्ट ओपनिङ गर्ने त्यहाँ एउटा वेबसाइटको पोर्टल छ है। त्यो पोर्टलबाट तपाईँले त्यहाँ मागेका सम्पूर्ण विवरणहरू भरेर तपाईँले खाता खोल्न मिल्छ। तपाईँको खाता नम्बर पनि आउँछ, पैसा जम्मा पनि गर्न मिल्छ। तर के हुन्छ भन्दा त्यसमा पैसा चाहिँ निकाल्न मिल्दैन, तत्काल पैसा निकाल्न मिल्दैन। जब तपाईँ नेपाल आउनुहुन्छ तब तपाईँले त्यो खाताको भेरिफिकेसन गरेर आफू फिजिकली प्रेजेन्ट भएर तपाईँले त्यहाँ भेरिफिकेसन गरिसके पश्चात ब्याङ्कले भेरिफिकेसन गर्छ। त्यो भेरिफिकेसन गरेर मात्र तपाईँको खाताबाट पैसा निकाल्न मिल्ने अवस्था हुन्छ। अब यसरी बुझौँ, तपाईँ विदेशमा हुनुहुन्छ भने नेपालमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा अनलाइनबाट खाता खोल्न चाहिँ मिल्छ, तर त्यसमा पैसा जम्मा गर्न पनि मिल्छ। तर के हुँदैन भन्दा त्योमा जम्मा गरेको पैसा विथड्र गर्न भने मिल्दैन है त। यति कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हस् त, धन्यवाद, नमस्कार।